आशाजी नमस्कार।
नमस्कार।
आशाजी यति टाढाबाट आउनुभएको छ, सुर्खेतबाट आउनुभएको छ आज होइन, र तपाईँलाई देखेर म आम सो ह्याप्पी, किनभने पहिलोचोटि आमालाई लिएर आउनुभएको थियो होइन, आमाको रिपोर्ट लिएर आउनुभएको थियो होइन।
पहिला अब मम्मीलाई पनि लिएर आएको थियो सर। अनि अब हस्पिटल के अरे डक्टरले त हुँदैन भनेर भन्नुभएको थियो। अनि अब एकचोटि यहाँ आएर एकजना हाम्रो सरले, कृष्ण कँडेल सरले, Krishna,
ए कृष्ण दाईले, thank you Krishna दाई। तपाईँले त्यहाँ के अरे हाम्रो कृष्ण दाईको यो इन्द्रेणीमा धेरैलाई सपोर्ट गर्नुहुन्छ, उहाँबाट धेरैलाई पठाउनुहुन्छ यहाँ।
अनि उहाँ मसँग त्यति हस्पिटलले भन्यो कि होइन अब हुँदैन, अब कि 12वटा किमो लगाउनुपर्छ फेरि भनेर भन्नुभयो। मसँग आइसकेको थिएन सर। अनि त्यहाँपछि फेरि एकचोटि कृष्ण कँडेल सरसँग गएर इन्द्रेणीमा गएर त्यहाँ गएर अलिकति केही सहयोग पाउँछु कि भनेर म त्यहाँ आएँ होइन। त्यहाँ आइसकेपछि अनि केही सहयोग पनि गर्नुभयो। अनि मेरो यस्तो यस्तो साथी यो ठाउँमा यस्तो खोलेर बस्नु भएको थियो, त्यहाँ जानुपर्छ तपाईँ भनेर उहाँले यहाँ पठाइसकेपछि हजुरसँग आएर औषधि लगेर गएपछि सर मेरो मम्मीलाई ठिक भएको छ अहिले।
कति भयो औषधि खानुभएको?
एक महिना जति भयो। अनि अहिले अब औषधि
ओके, के को क्यान्सर थियो उहाँलाई?
कलेज हो, कलेजको क्यान्सर थियो।
कलेजोको क्यान्सर थियो र एक महिनामा चाहिँ काम पनि गर्न थाल्नु। फोटो देखाउनु त मलाई, फोटो देखाउँदै हुन्थ्यो आमाको फोटो तपाईँले। सो यस्तो यस्तो न्युजहरू सुन्दाखेरि चाहिँ I'm so happy, so happy, so happy कि यो मास्क लगाएर जुन बस्नु परेको हुन्छ मलाई एउटा कोठाभित्र होइन, काम गर्नु परेको छ, अरू गर्नु परेको छ, तर यस्तो सुन्दाखेरि चाहिँ राम्रो लाग्छ, धेरै खुसी लाग्छ।
तर पहिलाको भन्दा धेरै राम्रो ठिक हुनुभयो सर मेरो मम्मी आजकल।
तपाईँले त्यो गहुँमूत्र खान नछोडाउनु होला, अनि पिपलको पात, सिसोको पात जुन जुस बनाएर खानुपर्ने छ नि, त्यो चाहिँ कहिले पनि नछुटाउनु होला है। र आज यति टाढाबाट फेरि औषधि लिन आउनु भएको छ। मैले तपाईँलाई पहिला पनि केही हेल्प सपोर्ट गरेको थिएँ, आज पनि मैले धेरै चिज तपाईँलाई दिँदैछु।
पहिला पनि मलाई पहिला पनि हेल्प गर्नुभएको सर, अहिले पनि गर्नुभएको छ।
यसमा यो पर्ची हो, यसमा उहाँलाई मैले अमला, राइस, चामल होइन, अनि अरू कुराहरू पनि दिँदैछु है। र अर्कोचोटिदेखि चाहिँ तपाईँ यसरी काठमाडौँ नआउनु ल, यत्रो खर्च गरेर म तपाईँलाई गाडीमा हालिदिन्छु। जो औषधि खाएर निको हुनुहुँदैछ, राम्रो हुनुहुँदैछ, उहाँहरूको लागि म जे पनि गर्न तयार छु है। खोइ देखाउनु भयो, एकचोटि देखाइदिनुहोस् त, भेट्नु भएन?
यो फोटो यो अचेल फेरि यस्तो हुनुभयो।
ओके, अहिले यस्तो हुनुभयो।
पहिला चाहिँ एकदम सिरियस हुनुहुन्थ्यो। पहिलाको पनि देखाउँछु ल फोटो, फेरि पहिलाको पनि देखाउँछु।
ए ओके ओके। र यस्तो भिडियोजहरूलाई हजुरले लाइक भन्दा पनि सेयर गरिदिनु होला मेरो लागि होइन। यो यस्तो इन्फर्मेसन नपाएर गाउँ कुना काप्चामा चाहिँ धेरै बिरामीहरू बस्नु भएको छ, उहाँहरूलाई हामीले सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। इन्डिया लिएर जाउँला, उहाँबाट औषधि दुःख गरेर बोकेर ल्याएर पनि खुवाउँला। अपरेसन क्यान्सर हुने बित्तिकै निम्नवर्गीय मान्छेहरूको त होस हवास उडेर जान्छ, किनभने यो क्यान्सर रोगबाट अब मुक्त हुन सकिँदैन, लाखौँ रुपियाँ खर्च हुन्छ र घरबारी सब उड्छ भन्ने मनस्थिति छ। त्यस्तैको
मलाई त त्यस्तो हुन्थ्यो सर। मैले के सोच्थेँ भने हाम्रो ऊहरू छैन कि दाजुभाइहरू छैन, हामी बहिनी बहिनी मात्रै हो।
कतिजना बहिनी हुनुहुन्छ?
अनि हामी पाँच बहिनी छौँ, पाँच बहिनी छौँ।
ए ए
अनि म जेठी हो।
तपाईँलाई अहिले घर जाने भाडा त राख्नुभयो? भाडा राखेँ, मैले पनि पैसा तपाईँलाई हेल्प गरिसकेको छु है।
छ सर, छ सर, हुन्छ। मलाई भाडाको हेल्प गर्नुभएको हुन्छ सर।
पुग्छ नि? ल ठिकै छ, अहिले हामी फोटो हेरौँला, अरू कुराहरू गरौँला होइन।
है यस्तो सिरियस अहिले मैले यहाँ त्यो धेरै फोटा भएको कारणले मैले देखाउन सकेन। पर्खिनुहोस् है, यो हेर्नुहोस्, यस्तो सिरियस थियो पहिला,
ल ओहो, ल यस्तो मान्छे अहिले त पुरा मोटाएर है, वा वा यस्तो सिरियस मान्छे।
यस्तो सिरियस हुनुहुन्छ भनेपछि अहिले फेरि मेरो मम्मी यतिसम्म हुनुभयो।
र म फेरि पनि तपाईँहरू सम्पूर्णलाई रिक्वेस्ट गर्न चाहन्छु कि यो मैले गीत गाइरहेको भिडियो या चटक्की देखाइरहेको या कुनै कथा सुनाइरहेको अथवा उपन्यास सुनाइरहेको यस्तो खालको यो भिडियो होइन।
त्यस्तो होइन,
यो भिडियो मेरो, तपाईँले भिडियो सेयर गर्नुभयो भने टिका बुढाथोकीको लागि डेफिनेटली सेयर होइन। यो भिडियो चाहिँ गाउँघरमा धेरै ठाउँमा क्यान्सर रोग लागेर उपचार गर्न नसकेर छटपटेर बस्नु परेको छ र गाउँघरमा चाहिँ क्यान्सर रोग लागिसकेपछि जुन औषधि उपचार गर्नुपर्ने हुन्छ त्यसको लागि खर्च धेरै नै लाग्ने भएको कारणले गर्दाखेरि त्यस्ता विभिन्न मान्छेहरू, महानुभावहरू हुन सक्नुहुन्छ, उहाँहरूको लागि पनि तपाईँले यो भिडियो सेयर गर्नुहोला।
अहिले त औषधि खाइसकेपछि यति राम्रो हुनुभयो फेरि।
ल औषधि खाएपछि यति राम्रो हुन्छ। Thank you so much, thank you. एकदम मलाई एकदमै खुसी लाग्यो होइन। मैले गर्ने सहयोग तपाईँहरूलाई राखिदिनु, तपाईँहरूलाई गर्ने गरिरहन्छु। र म तपाईँ सम्पूर्ण दर्शक श्रोताहरू जो हुनुहुन्छ फेरि पनि रिक्वेस्ट गर्छु, हजुर फेरि पनि रिक्वेस्ट गर्छु, भिडियोलाई सेयर गर्नु होला। यस्तो भिडियोहरूलाई सेयर गर्नुपर्छ, ग्रुपहरूमा धेरै ठाउँमा हालिदिनुपर्छ, जसले गर्दाखेरि चाहिँ होइन तपाईँले आफ्नो एउटा टाइटल राखेर पनि हालिदिनु होला। यदि जतिसुकै मान्छे आउने यहाँ होइन, जतिसुकै टिका बुढाथोकीलाई भेट्न आयो भने म उहाँहरूलाई खाली हात पठाउँदिनँ, औषधि चोरेर ल्याएर पनि खुवाउला होइन। गरेको पनि छु मैले त्यो 6 चोटि 7 चोटि 8 चोटि म नवग्रह आश्रम पुगेँ होइन, आफै 7 दिन लगाएर।
हुन्छ सर, तपाईँलाई अब।
जान्छु, औषधिहरू लिएर आइदिन्छु, खुवाउँछु, केही छैन, पैसा लाग्छ अलिअलि, त्यसमा ठुलो कुरो भएन। एउटा क्यान्सर जस्तो रोग आज महिनाको 10,000 रुपियाँले खाने हो भने होइन, 10 महिना 12 महिना निको भइरहेको छ, त्यो पनि एकैचोटि लाग्दैन, 1 लाख रुपियाँमा निको हुन्छ भनेपछि त अरू म अलिकति जोडिहालेँ, यो क्यान्सर मात्रै भएन, किडनीको पनि धेरै बिरामीहरूको मैले लाइभ भिडियोजहरू गरिरहेको छु।
अहिलेसम्म अहिले
जनाको फोन आउँछ, म तपाईँलाई मेरो ल्यापटपमा केही कुराहरू देखाउन चाहन्छु कि जस्तै कि देखाउन चाहन्छु। यहाँनिर यो जुन मेरो रेकर्ड छ होइन, यो रेकर्डमा तपाईँले यो री लेखेको देख्नुभयो भने यो री छ नि, यो री भनेको रिपिट औषधि लिन आउनुभएको। हेर्नु कति धेरै री छ, कति धेरै नयाँ रेजिस्ट्रेसन्सहरू, यो रीहरू सब री भनेको फेरि औषधि। अब म तपाईँलाई कन्ट्रोल एफ गरेर राम्रो मात्रै टाइप गरेँ, कसलाई चाहिँ राम्रो हुँदैछ त भन्ने यहाँ हेर्नु, 1 मन्थ भयो राम्रो हुँदैछ होइन। अनि त्यसपछि यहाँ राम्राको त कति छन् नि, मैले यहाँनिर तपाईँ यहाँ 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 धेरै ठाउँ यसरी राम्रो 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 भएकोहरू यसरी देख्न पाउनुहुन्छ। सो म यति मात्रै भन्न चाहन्छु कि हामीले सबैले सहयोग गरौँ, हेल्प गरौँ, गरिब दुखी जो औषधि खान नपाएर बस्नु भएको छ उहाँहरूलाई हेल्प गर्नुपर्छ।
तर मैले किमो चढाउँदाखेरिमा सर, किमो चढाउँदाखेरिमा मलाई यतिजना सरहरूले यतिजनाले सहयोग गर्नुभयो, जुनसुकै सङ्घ संस्थाबाट पनि सहयोग गरेर मैले 12-15 लाख रुपियाँ खर्च गरेको कि 12-15 लाख रुपियाँ खर्च गरेर मैले केही सिप नलागेर मसँग आयस्रोत कम भएर दोस्रो पटक 12वटा किमो चढाउनु पर्छ भनिसकेपछि अनि मसँग आयस्रोत थिएन सर।
हजुर।
अनि म इन्डेनीमा आएँ। इन्डेनीमा आएर मलाई कृष्ण सरहरूले पनि केही सहयोग गर्नुभयो। अनि यो ठाउँमा यस्तो छ भनेर अनि कृष्ण सर अनि हाम्रो खगेन सरले यहाँ पठाउनु भएको, तपाईँको प्रथममा नम्बर दिनुभएको खगेन सरले, खगेन्द्र विक हो कि के भन्नुहुन्छ है के,
ए कृष्ण दाई त यहाँ कृष्ण दाई छ मेरो एकदमै राम्रो हुनुहुन्छ। कृष्ण दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि उहाँले उसमा पनि त्यहाँ जानुहोस् भनेर भन्नुभएको होइन। अब ठिकै छ, यहाँ आएर मैले मम्मीलाई औषधि लगाएर खुवाउँदाखेरि मैले मम्मी राम्रो हुनुहुन्छ, ठिक हुनुहुन्छ, औषधि खानुभएको साँझ बिहान, अब हामीले खानुहोस् भन्न पनि पर्दैन। उहाँले के सोच्नुहुन्छ, म चाहिँ बाँच्नुपर्छ भनेर, जसरी पनि म बाँच्नुपर्छ, मेरो छोरी मात्रै छन् अनि मैले बाँच्नुपर्छ अनि मैले केही गर्नुपर्छ भनेर
हेर्नुहोस् आज आमा, तपाईँ आमालाई यो भिडियो देखाउनु होला, आमा त लक्की हुनुहुन्छ। यदि छोरा भइदिएका थियो नि 5जना, एउटा दुबई हुन्थ्यो, एउटा अमेरिका हुन्थ्यो, एउटा अस्ट्रेलिया हुन्थ्यो, गर्ने हेर्ने कोही पनि भ्याउँदैन थियो।
त्यही त।
धन्न छोरीहरू हुनुहुन्थ्यो र यति टाढा आएर औषधि खुवाउँदै हुनुहुन्छ।
अनि अब यस्तै यति गाह्रो थियो मलाई हेर्नु, बहुत गाह्रो थियो। तर हजुरहरूले पनि मलाई धेरै हेल्प गरिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। मलाई सहयोगदाताहरूलाई पनि धेरै धेरै धन्यवाद दिनु भन्दै म बिदा हुन्छु।
Thank you, thank you so much. सुर्खेतबाट आउनु भएको छ हिजो गाडी चढेर, अबदेखि तपाईँ आउनुहुन्न, तपाईँले मलाई फोन गर्नुहुन्छ र सुर्खेतको गाडीमा म औषधि हालेर पठाइदिन्छु है। हस्, Thank you so much.
हुन्छ sir.
राम्ररी केयर गर्नु होला, गहुँमूत्र खुवाउन नछोड्नुहोस्, त्यो पिपलको पत्ता सिसोको पत्ताको जुन जुस बनाउनु मैले भनेको छु त्यो पनि खुवाउन नछोड्नु होला होइन। र यस्तै मनोबलको साथ अगाडि बढ्नुमा भर्खर 1 महिना त हुँदैछ, खाउँला नि 5 महिना, खाउँला नि 5 महिना, खाउँला 6 महिना, तर उहाँ फेरि निको भइसकेपछि उहाँलाई लिएर आएर म उहाँलाई चाहिँ फुलमाला लगाएर एउटा अभिनन्दन गरौँला, जसले गर्दा चाहिँ धेरै बिरामीहरूलाई सपोर्ट पनि मिल्छ।
खाने खाने सर।
यसरी म बेला बेला लाइभ भिडियो बनाउँछु होइन। यसको अर्थ चाहिँ यही हो कि मानिसलाई मोटिभेसन्स मिलोस्, राम्रो होस्, राम्रो भइरहेछ सुन्दाखेरि उहाँहरूलाई खुसी लागोस् भनेर गरिरहेको छु है। Thank you. म चाहिँ अर्को पनि लाइभ आउँदैछु 10 मिनटमा एउटा न्युज लिएर, त्यो पनि मैले एकछिनमा तपाईँहरूलाई बताउनेछु। Thank you so much.